प्राइम टाइम टेलिभिजनको प्रस्तुति पालिका समीक्षामा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, हामीले प्राइम टाइम टेलिभिजन मार्फत विगतका वर्षहरूदेखि निरन्तर रूपमा देशभर रहेका 753 स्थानीय तहले आफ्नो 4 वर्षे कार्यकालमा जुन पछिल्लो पटक निर्वाचित भइसकेका जनप्रतिनिधिहरूले के कसरी काम गरिरहनु भएको छ, उहाँहरूले शिक्षाको क्षेत्रमा के गर्नुभयो, स्वास्थ्यमा के गर्नुभयो, पूर्वाधारमा के गर्नुभयो, त्यसै गरी विविध विषयगत भन्न शाखाहरू मार्फत कसरी काम गरिरहनु भएको छ, ती कुराहरू आम जनतालाई जस्ताको तस्तै पस्कने क्रममा आज हामी गण्डकी प्रदेशको विनयी त्रिवेणी गाउँपालिका आइपुगेका छौँ, जहाँबाट हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा जोडिरहेका छौँ। म कार्यक्रमलाई कति पनि ढिला नगरी हामी निर्धारित समयभन्दा केही समय ढिला हुन गएकोमा क्षमा प्रार्थी छौँ। म यस कार्यक्रममा अतिथिको रूपमा यस पालिकाका पालिका प्रमुख, यस पालिकाका अध्यक्ष घनश्याम गिरीजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ यस पालिकाका उपप्रमुख भगवती वैद्यवार छेत्री, उहाँलाई पनि हार्दिक आमन्त्रण गरेँ। र हामीसँग हुनुहुन्छ प्रमुख प्रशासकीय अधिकृत सुमन पण्डितजी, यहाँलाई पनि अतिथिको रूपमा स्वागत गर्दछु। र हामीसँग वरिष्ठ पत्रकार ऋषि धमला हुनुहुन्छ, उहाँलाई पनि म अतिथिको रूपमा स्वागत गरेँ। त्यसै गरी यो छोटो सूचनाका बावजुद पनि हामीलाई समय दिएर, आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका सम्पूर्णमा हार्दिक स्वागत गर्दै वार्ड नम्बर 2 का वडा अध्यक्ष हुनुहुन्छ पुष्पा आले, यहाँलाई पनि म अतिथिको रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। त्यसरी नै राजनीतिक सल्लाहकार हुनुहुन्छ पालिका अध्यक्षका अर्थात् पालिकाका इन्द्रबहादुर पौडेल सर, यहाँलाई पनि र सम्पूर्ण कर्मचारी सरहरू, विभिन्न शाखाका प्रमुखहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट रूपमा प्राइम टाइम टेलिभिजन एचडीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु पालिका समीक्षामा। मैले प्रारम्भमै भने हामीले पालिका समीक्षामा जनप्रतिनिधि निर्वाचित भएर आएको 4 वर्षपछि उहाँहरूले यस पालिकामा के गर्नुभयो त? 4 वर्ष अघिको विनयी त्रिवेणी गाउँपालिका र 4 वर्षपछि आज हामीले यो अन्तर्क्रिया चलाइरहँदाको पालिकाको अवस्था र परिवर्तन के भयो अध्यक्षज्यू? मैले यहाँबाट प्रारम्भ गर्न चाहेँ।
धन्यवाद। देशकै सर्वाधिक लोकप्रिय प्राईम टाइम टेलिभिजन, देशकै वरिष्ठ पत्रकार ऋषि धमला ज्यूसँग हामी कुरा गरिरहेका छौँ। हामीलाई गर्व महसुस भइसकेको छ। हामी 2019 सालको जेठ 6 गते निर्वाचनबाट आयौँ। विनय त्रिवेणीमा हामीले निकास बिनाको विकास सम्भव छैन भनेर पूर्वाधारको क्षेत्रमा हामीले एउटा योजना बनायौँ। 173 किलोमिटर सडक क्षेत्रले ओगटेको 173 किलोमिटर बाटो हामीले बनाउनु पर्ने त्यो सबै अस्तव्यस्त रहेको अवस्थामा हामी आएका थियौँ र हामीले पालिकाको गौरवको योजनाको रूपमा हामीले सडक पूर्वाधारलाई अगाडि बढायौँ। त्यो राष्ट्रिय राजमार्गको रूपमा रहेको त्रिवेणी दुम्कीबास कोरला सडकको विनय त्रिवेणीमा पर्ने भूभाग र त्रिवेणी दुम्कीबास पाल्पा खण्डको 68 किलोमिटर सडक खण्डको त्यो सडकलाई हामीले गौरवको योजनामा लेख्यौँ र यहाँ भएको अन्य सडकहरू दुर्गम पहाडी क्षेत्रको ढब्या कुडापानी, गौरीजोक खाम्चा दमार र पालिकाभित्र रहेका अन्य साना सडकहरू त्रिवेणीको मिलन चोकदेखि गजेन्द्र मोक्षसम्मको सडक, यी सबै सडकलाई हामी गौरवको योजनाको रूपमा योजना ब्याङ्कमा समावेश गरेर हामी कार्य प्रारम्भ गरेका थियौँ। त्यसमध्येमा हामी करिब करिब 2/3 हामीले 2/3 कार्य सम्पादन गरेका छौँ र यो वर्ष हामीले बहुवर्षीय ठेक्का प्रथाबाट धेरै सडकहरूलाई हामीले चाहिँ सम्पन्न गर्ने चरणमा छौँ। यद्यपि यो विषयमा त्रिवेणी दुम्कीबास खण्डको त्रिवेणी बगुवन सडक, त्यो राष्ट्रिय निकुञ्जको क्षेत्र परेको भनेर पुरानो हुलाकी सडकलाई जुन हिसाबले सरकारले निर्णय नगरिदिएर हामीले त्यो बनाउन सकेका छैनौँ। र दुम्कीवास पाल्पा खण्डको माथागढी र विनय त्रिवेणी गाउँपालिकाको ओखरी गौडा क्षेत्रको वडा नम्बर 7 र हाम्रो वडा नम्बर 5 को त्यो क्षेत्रलाई हामीले निर्माण गर्न सकेका छैनौँ। त्यहाँ बजेट अभावको कारणले यो रहेको छ।
अध्यक्षज्यू, मैले यहाँलाई यहीँनिर रोक्न चाहेँ। यहाँको चुनावी प्रतिबद्धता हेरेको थिएँ मैले, त्यसमा यहाँ आफै पनि इन्जिनियरिङ क्षेत्रबाट आउनुभएको। अहिलेको आवश्यकता भौतिक पूर्वाधार त छँदै नै छ, मानव विकास सबैभन्दा महत्त्वपूर्ण हो। यहाँले त्यो कुरा पनि यहाँको चुनावी प्रतिबद्धता पत्रमा उल्लेख गर्नुभएको थियो र स्वदेशमै रोजगारीको प्रसङ्ग नि उठाउनु भएको थियो। ती विषय कहाँ पुगे?
हामी आउनु पूर्व यहाँको जुन वातावरणीय प्रभावमा परेको असर, डढेलो नियन्त्रण हामीले प्रयास गर्दा गर्दै नसकेको थियो। हामी आइसकेपछि त्यसलाई प्रमुख रूपमा हामीले 41वटा सामुदायिक वनहरूलाई त्यसबाट डढेलोको कारकको रूपमा रहेको बायोमास त्यसलाई चाहिँ व्यवस्थापन गर्ने योजना हामीले ल्यायौँ। हामीले त्यसमा वनमा उद्यम सिर्जना गऱ्यौँ र हामीले जैविक मलको स्थापना गऱ्यौँ। जैविक मलबाट रोजगारीको सिर्जना भयो। अहिले सबै विनय त्रिवेणीवासी कुनै न कुनै हिसाबले रोजगारसँग जोडिनु भएको छ। र यो बाहेक हामीले कृषिमा किसानको पानी विनय त्रिवेणी गाउँपालिकाको लगानीमा हामीले कृषि मिटरबाट लिफ्ट सिँचाइबाट जुन खर्च किसानले बेहोर्नु पर्थ्यो त्यो किसानलाई चाहिँ हामीले त्यो कृषि मिटरमा चाहिँ हामीले बिल तिर्दिने जुन व्यवस्था गऱ्यौँ, त्यसले कृषिमा एउटा आधार निर्माण गर्यो। र हामीले कृषि क्षेत्रमा रोजगारीकै सिर्जनाको लागि चाहिँ हामीले ठुला ठुला चैते धानका प्रोग्रामहरू हामीले चलायौँ र विनय त्रिवेणीमा रहेको 90वटा कुलो हामीले निर्माण गऱ्यौँ। सिजनेबल कुलो भए तापनि त्यसबाट किसानहरूले केही भए पनि राहत महसुस गर्नुभयो र लिफ्ट सिँचाइबाट, बोरिङबाट, अन्य सतह सिँचाइबाट हामीले यसको चाहिँ कृषिमा आमूल परिवर्तन गर्यौँ र
यहाँले यति इतिवृत्तान्त भनिरहँदा विनय त्रिवेणी गाउँपालिका आत्मनिर्भर छ त कृषिमा? उसो भए
कृषिमा आत्मनिर्भर उन्मुख छ।
उन्मुख मात्रै छ। यहाँको कार्यकालमा पूर्ण रूपमा पालिका आत्मनिर्भर हुन्छ?
हामीले सुरु गरेको यो अत्यन्त छोटो समयमा यो सम्भव थिएन, तर हामीले जुन कृषि औजारका हिसाबले, यसको मल बिउका हिसाबले, उन्नत प्रविधिका हिसाबले, जुन हिसाबले हामीले चाहिँ कृषिलाई डोर्याइरहेका छौँ, कृषकहरूलाई डोर्याइरहेका छौँ, अब विनय त्रिवेणी गाउँपालिका कृषिमा आत्मनिर्भर उन्मुख छ।
भनेपछि यहाँको कार्यकालभित्र एक वर्ष बाँकी छ।
एक वर्षमै यो सबै हुन्छ भन्ने त छैन, तर हामीले चाहिँ रेखा कोरिसक्यौँ। अब हामी चाहिँ यसमा हामी पछाडि फर्किनु पर्ने, अब आउनेहरूलाई पनि सजिलो हुने गरी हामी अगाडि बढेका छौँ।
होइन, यहाँले खानेपानीको प्रसङ्ग उठाइरहँदा केन्द्र सरकारले पालिकामा एक घर एक धाराको अवधारणा ल्याए मुताबिक पक्कै पनि यहाँको पालिकामा ती कामहरू भएका होलान् भन्ने हामीले आशा र अपेक्षा राखौँला। तर आज यहाँको पालिकाका केही वडा पुगेको थिएँ म, सम्भवतः वार्ड नम्बर 5, वार्ड नम्बर 4 ती वडामा गइरहँदा अझै पनि पिउने पानीको अभावको अवस्था देखियो। यसलाई मैले कसरी लिउँ?
यो हामीसँग खानेपानीको क्षेत्रमा हामीले फड्को मार्ने हिसाबले काम गरेका थियौँ। हामीसँग बजेट अलिक कम हुने र यो प्रदेश सरकारले, गण्डकी प्रदेश सरकारको एक घर एक धारा कार्यक्रम पनि त्यसमा जोडिएको, सङ्घीय सरकारका योजनाहरू पनि जोडिएको, थोरै थोरै पैसा वार्षिक रूपमा राखिदिने र योजनाहरू सम्पन्न गर्न नसकिने, त्यो कारणले केही केही ठाउँहरूमा तपाईँले भने जस्तै त्यहाँ खानेपानीको चरम अभाव त भन्दिनँ मैले, तर चाहिँ खानेपानीका केही अभावहरू छन्।
अभाव छ।
हामीले डाँडा क्षेत्रमा जुन हाम्रो वडा नम्बर 3 र 5 को डाँडा भेगमा पहाडी भूगोलमा हामीले सबै ठाउँमा खानेपानीको व्यवस्था गर्न सकेका छौँ। हामी आउँदा 20वटा गाउँपालिकाको क्षेत्रमा 20वटा गाउँमा बिजुली बल्दैन थियो र हामीले चाहिँ त्यो बिजुली सबै जनताको घरमा पुर्याउन सकेका छौँ। र त्यो बाहेक बिजुली नपुग्दाखेरि खानेपानीको समस्या थियो, अहिले बिजुली पुगिसकेपछि लिफ्टबाट पनि हामीले खानेपानी गयो।
अध्यक्षज्यू, यहाँले डाँडा गाउँको कुरा गरिरहँदा डाँडा गाउँकै प्रसङ्ग जोड्छु म। त्यहाँ पनि पुगेको थियौँ हामी। त्यहाँ हामीले देख्यौँ यहाँले सुधारिएको गोठका कुराहरू छन्, कृषकलाई गाई भैँसी उन्नत जातका तरकारी अनुदानका विषयहरू छन्, ती त त्यहाँ देखेनन् नि त।
होइन, हामीले डाँडा क्षेत्रमा खास गरेर राकाचुली क्षेत्रमा र धुरकोटको माथिल्लो भेगमा पहाडी भूगोलमा हामीले त्यहाँ कार्यक्रम चलाएका छौँ। त्यहाँ कागतीका पकेट क्षेत्र छन्, बाख्राका पकेट क्षेत्र छन्, माथि अरू हिसाबले चाहिँ फलफुलका पकेट क्षेत्रहरू छन्। हामीले त्यो बनाइसकेका छौँ। मैले अघि भने जस्तै 4 वर्षमा यो देखिने गरी हामीले चाहिँ महसुस गर्ने गरी काम गर्न नसकेको होला, तर हामीले रेखा सबै क्षेत्रमा कोरेका छौँ।
उपाध्यक्षज्यू, म यहाँतर्फ जान चाहेँ। यहाँ न्यायिक समितिको संयोजक, इन्जिनियरिङ क्षेत्रबाट आउनुभएको पालिका अध्यक्ष, तपाईँ अनुगमन समितिको संयोजक, 173 किलोमिटर सडक सम्पन्न गर्छौँ भन्ने अठोट लिएर काम गरिरहँदा अहिले हामीले वार्ड नम्बर 3, वार्ड नम्बर 5 मा सबै कालोपत्रे सडक त देखेनौँ। त्यो बन्दै हो कि स्तर उन्नति हुँदै हो कि नबनाइएको हो?
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नबनाएको भन्न पनि मिल्दैन, सबै कालोपत्र गरिसकेका छौँ भन्ने पनि छैन, तर हाम्रो जसरी हामीले गरिरहेका छौँ निरन्तरता चाहिँ दिइरहेका छौँ बजेट अनुसार है। अनि कहाँ आवश्यक छ त्यहाँनिर हामी चाहिँ जोडिन सक्ने र जोडिनुपर्छ भन्ने हाम्रो मान्यता पनि छ र जनताहरूलाई जसरी हुन्छ सुविधा दिनुपर्छ भन्ने हाम्रो चुनावमा उठ्दाखेरिको हाम्रो प्रतिबद्धता पनि हो र हाम्रो समयले दिँदा साथ दिँदासम्म हामीले त्यो गर्छौँ पनि।
भनेपछि यहाँ कहाँ मैले अघि पनि भने न्यायिक समितिको संयोजक भइरहँदा के कस्ता उजुरीहरू आउँछन्? सम्भवतः उही सास, सिमाना, सम्बन्ध विच्छेद लगायतका विषयहरू नै आउँछन् होला।
हजुर
के कति निरूपण गर्नु भएको छ?
हजुर
हामीले सायद वार्ड नम्बर 4 मा हुनुपर्छ, यहाँको न्यायिक समितिमा आएर पनि अदालत जाने प्रक्रियामा रहेको एउटा विषयका बारेमा बुझेका थियौँ, त्यो के हो अलिकति बताइदिनुहोस् न।
हजुर, यस्तो हुन्छ, अदालतमै जानुपर्ने फौजदारी केसहरू चाहिँ अदालतमै जान्छन्। हामीले सकेसम्म यहाँ बसेर सबैजनालाई मिल्नेसम्म हामीले मिलाएका छौँ र अहिले पनि हाम्रो 82-83को आर्थिक बजेट आर्थिक उसमा चाहिँ हामीले 29वटा हाम्रो केसमा लगभग 19वटा हामीले सबै निरूपण गरिसकेको अवस्था छ र अब बाँकी रह्यो 9वटा। 9वटामा चाहिँ सबै प्रोसेसमा छ। एउटा भने अब सम्बन्ध विच्छेद हामीले गर्नु मिल्दैन, यो चाहिँ अदालतमा गइसकेको छ।
महिला उद्यमशीलता र रोजगारीका लागि यो त यहाँहरूको नीति तथा कार्यक्रममै वर्षै पछि राखेको छ बजेट, के के काम भएको छन्?
हजुर, अब यो पनि थाहा भएको भए कमसेकम व्यवसायी भइसकेका दिदीबहिनीहरूलाई हजुरहरू समक्ष ल्याउनुहुन्थ्यो, तर यो चाहिँ अलिकता असम्भव भयो। हामीले गरेको लगानी 100% ठिक छ अर्थात् गर्नुभएको छ भन्ने चाहिँ छैन, तर जे होस् हामीले गरेको लगानीमा चाहिँ केही महिला दिदीबहिनीहरू चाहिँ उद्यमशील भएर आफ्नो घर अवस्था चाहिँ सुधारिएको अवस्था चाहिँ छ।
भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ होइन?
म सन्तुष्ट छु।
हाकिम साहब, विशेषतः यो नेपालको सन्दर्भमा यहाँहरूलाई लाग्ने गरेको सबैभन्दा ठुलो आरोप ब्युरोक्रेट्स र राजनीतिकर्मी कहिल्यै मिल्दैनन्, परिणामस्वरूप आउटपुट आउँदैन, चाहे त्यो विकास निर्माण होस् चाहे अन्य क्षेत्र होस्। यहाँको अवस्था के छ?
धन्यवाद प्रश्नको लागि। जनप्रतिनिधि र इलेक्टेड र सेलेक्टेड बिचको जहिले पनि डिमार्केसन चाहिँ छ, लिमिटेसन छ। उहाँहरूको आफ्नो भूमिका छ, हाम्रो कर्मचारी तन्त्रको आफ्नो भूमिका छ र यो कानुनी रूपमा गाउँसभा कार्यपालिकाको निर्णय, प्रदेश सरकार र सङ्घीय सरकारका निर्णयहरू कार्यान्वयन गर्ने पाटो हाम्रो हो, हामीले इम्प्लिमेन्टेसन गर्ने विङ हो। त्यसकारण हामीमा त्यस्तो द्वन्द्वहरू छैन। आपसमा कानुनले दिएका अधिकारहरू प्रयोग गरेर नै समस्याको समाधान हामीले गर्दछौँ र हामी कार्यान्वयन गर्ने इकाइ हौँ। कर्मचारी तन्त्र भनेको त्यस्तो द्वन्द्वको कुनै अवस्था रहेको छैन हाम्रो यस पालिकामा र काम गर्न सहज छ। हामीसँग इनर्जेटिक युथ टिम छौँ हामी।
पर्याप्त छ जनशक्ति?
पर्याप्त अहिले 11वटा स्थायी दरबन्दी रिक्त छ। अब त्यो ओएनएम को अन्तिम चरणमा रहेको छ। त्यो पास भएपछि त्यही अनुसार हामीले दरबन्दीहरू प्रदेश सरकारसँग माग्छौँ र अहिले चाहिँ काम गर्न चलिरहेको छ त्यति दरबन्दीमा
भनेपछि यहाँहरूको पालिकामा 7वटा वडा छन्।
7वटा।
मैले यसरी बुझ्नु पर्यो, ती 7वटा वडामा पशुको पशु विज्ञ, कृषि शाखाको कृषि विज्ञ, भेटेनरी डाक्टरको कुरा गरौँ, या स्वास्थ्य संस्थामा एएनएम, एसई जो नेपाल सरकारको दरबन्दी छ, ती दरबन्दी यथेष्ट छन् कि छैनन्?
अहिले सङ्घीय सरकारको यो स्वास्थ्य क्षेत्रको स्पेसली दरबन्दी तेरिज अनुसार हामीसँग कर्मचारी हुनुहुन्छ र त्यही दरबन्दी तेरिज अन्तर्गत रहेर हामीले चाहिँ कार्य सञ्चालन गरिरहेका छौँ र पशु र कृषिकोमा पनि केही दरबन्दी रिक्त रहेको छ। यो ओएनएम अन्तिम चरणमा भएको हुनाले त्यो पास भएपछि सोही अनुसार हामीले प्रदेश सरकारसँग माग्छौँ कर्मचारी।
मैले अघि पनि जोडेँ, फेरि पनि जोड्दैछौँ। यो पूर्वाधारतर्फ जुन 173 किलोमिटर सडकका कुरा भए, त्यसै गरी अघि अध्यक्षज्यूसँग मैले अनौपचारिक रूपमा कुरा गर्दा हामीले विद्यालयलाई आवश्यक पर्ने, स्वास्थ्य संस्थालाई आवश्यक पर्ने प्राय पूर्वाधारका संरचना तयारी गरिसक्यौँ भनेर उहाँले बताइरहेको परिप्रेक्ष्यमा मेरो जिज्ञासा, यहाँसँग ती पूर्वाधारका लागि अनुगमन गर्ने, ती पूर्वाधारका टिओआर बनाउने, ती पूर्वाधारलाई निरन्तर रूपमा कार्यप्रगतिका विवरणहरू पेश गर्ने लगायतका कामहरू गर्न आवश्यक पर्ने प्राविधिक पूर्वाधार छन् कि छैनन् त?
हजुर, हामीसँग अहिले गाउँपालिकामा प्राविधिक कर्मचारीहरू हुनुहुन्छ, ओडामा पनि खटिनु भएको छ, अहिले काम चल्ने छ र केही रिक्त छ।
पुग्ने जति छन्?
त्यो रिक्त चाहिँ मैले भनिसकेँ ओएनएम अन्तिम चरणमा रहेको छ, स्वीकृत भएपछि
भनेपछि प्रदेश सरकार, सङ्घीय सरकारसँग माग गर्नुभयो कि भएन त?
हामीले अहिले त्यो ओएनएमको कारणले हामीले माग गरेका छैनौँ। यो अन्तिम स्वीकृति भए पश्चात हामी माग गर्छौँ र अहिले काम गर्न त्यस्तो प्राविधिकबाट गाह्रो छैन। यो 6 नम्बरमा उदाहरणको 6 र 7मा एउटा प्राविधिकले हेरिरहनु भएको छ, त्यस्तै हामीले वर्क अफ डिभिजन गरेका छौँ र यो बनेका पूर्वाधारहरूको यथेष्ट अनुगमनको लागि हामीसँग पालिका स्तरीय संरचना छ। आदरणीय उपाध्यक्षज्यूको संयोजकत्वमा अनुगमन समिति छ र सोही अनुगमन समितिले चाहिँ यो विकास निर्माणका पूर्वाधार योजना कार्यक्रमहरूको चाहिँ अनुगमन गर्छौँ।
हुन्छ सुमन सर, म फेरि पनि यहाँलाई केही जिज्ञासा राख्नेछौँ।
हस्, धन्यवाद सर।
अब हामीसँग हुनुहुन्छ वार्ड नम्बर 2 का वडा अध्यक्ष पुष्पा आले। म अध्यक्षज्यूलाई मेरो जिज्ञासा, यो देशको एउटा पालिकाको मात्रै नभएर समग्र देशकै कुरालाई जोडेर म यहाँसँग आउँदैछु। जब बजेट निर्माणको प्रक्रिया सुरु हुन्छ, बजेट ल्याउने सन्दर्भ सुरु हुन्छ, योजना ल्याउने कुरा सुरु हुन्छ, तब जति पनि वडा अध्यक्ष हुनुहुन्छ उहाँहरूले आफ्नो अंश खोज्नुहुन्छ। मलाई यति बजेट चाहियो, यति प्रतिशत चाहियो, नभए हुँदैन भनेर पाखुरा सुर्किनुहुन्छ। तर काम केही अप्ठ्यारो पऱ्यो भने फेरि पालिका अध्यक्ष भनौँ या नगरपालिका प्रमुख भनौँ, त्यहीँ आएर ठोकिनुहुन्छ। यो प्रवृत्ति कहिलेसम्म, यो अंशभण्डा गर्ने प्रवृत्ति के छ? तपाईँको वडामा यस्तो भएको छ कि छैन? तपाईँको पालिकामा भएको छ कि छैन?
धन्यवाद सरलाई। त्यस्तो चाहिँ हाम्रो छैन। हामीलाई अब हाम्रो गाउँसभा हुनभन्दा अगाडि नै हामीलाई बजेट बनाउनु भनेर पालिकाले ओडालाई जति दिनुहुन्छ त्यो सिलिङ दिनुहुन्छ उहाँहरूले, अब त्यति नै बनाउने हो।
सिलिङ दिनुहुन्छ उहाँहरूले?
ओडाको छुट्टै सिलिङ हुन्छ र पालिकाको बजेट बनाउँदाखेरि पूर्वाधारका विकास निर्माणको लागि चाहिँ हामीले पालिकासँग समन्वय गरेरै काम गर्छौँ। त्यसरी नै विकास
होइन, मेरो जिज्ञासा जनताका असीमित इच्छा चाहना त्यो एउटा सिलिङको बजेटले पुरा होला नि त भने, किनकि उहाँभन्दा त तपाईँ नजिकको सरकार प्रमुख हो नि त, वडा प्रमुख हो तपाईँ।
त्यो चुनौती पनि छ सर, अनि यो अवसर पनि हो जनताले पाउने। जति बजेट दिनुहुन्छ र जनताहरूले जति मसँग माग गर्नुहुन्छ त्यो चाहिँ मैले धेरै थोरै धेरै जसरी हुन्छ जनताको माग अनुसार नै काम गरिरहेको छु।
जस तपाईँ आफ्नो कामदेखि आफू चाहिँ सन्तुष्ट हुनुहुन्छ होइन? सेवाग्राही सन्तुष्ट छन् कि छैनन् त्यो बुझ्नु भएको छ कि छैन?
त्यो त सेवाग्राहक सन्तुष्टि हुनुहुन्छ हुनुहुन्न त अब सेवाग्राहकको कुरा भयो। मैले दिनुपर्ने सेवाग्राहकलाई दिनुपर्ने मेरो दायित्व, मेरो कर्तव्य होइन। अब सेवाग्राहकसँग म कसरी आपसी समझदारी भएको छु र सेवाग्राहकसँग र विकास योजनाको कामसँग कसरी जोडिएको छु त्यो चाहिँ म आफूमा चाहिँ सन्तुष्टि छु म।
अध्यक्षज्यू, मैले यही कुरा यहाँमा जोड्न चाहेँ। चौथो वर्षमा आइरहँदा हामी यो आर्थिक वर्षको अन्त्यतिर पनि छौँ। नयाँ बजेट योजना तर्जुमाको प्रक्रिया सम्भवतः तपाईँको वडामा अहिले धमाधम भइरह होला भन्ने हामीले बुझेका छौँ। हामी गलत छैनौँ भने त्यो भएको पनि होला, किन तपाईँ आफै त्यही सेक्टरबाट आउनु भएको छ, लामो समय इन्जिनियरिङ क्षेत्रमा काम गरेर निखारिएको हुनुहुन्छ, तिखारिएको हुनुहुन्छ। त्यो भइरहँदा अहिले पनि हामीले संविधान प्रदत्त केही अधिकारहरू छन्, स्वास्थ्यका कुरा, शिक्षाका कुरा, जसलाई यहाँको सायद घोषणापत्र, यहाँको भन्न त्यो बेलाको पार्टी भनौँ म, किनकि यहाँ त अहिले साझा व्यक्ति हो, पालिका अध्यक्ष हो, यहाँ कुनै दलको मान्छे होइन, मैले यसरी लिन्छु। त्यो भइरहँदा निःशुल्क स्वास्थ्यका कुरा, निःशुल्क शिक्षाका कुरा, स्वदेशमै रोजगारीका कुरा, आत्मनिर्भरताका कुरा, यी कुराहरू कहाँ पुगेका छन् अध्यक्षज्यू?
अब यसमा कस्तो छ भने हामीले भनाइ र गराइमा फरक छ। हामीले संविधान प्रदत्त अधिकार भनेर मौलिक हकमा राखिएका कुराहरूलाई हामीले ध्यान दिएकै छौँ। त्यो मौलिक हक बाहेकका कुराहरूलाई पनि हामीले अगाडि बढाइरहेका छौँ। समग्रमा हामीले जुन हिसाबले यहाँको चाहिँ आयलाई वृद्धि गर्ने कुरा, राजस्वलाई बढावा गर्ने कुरा, त्यसपछि चाहिँ यहाँको प्राकृतिक स्रोतलाई उपभोग गर्ने कुरा, त्यसलाई उपयोग गर्ने कुरा, यी सबै कुराले चाहिँ हाम्रो पालिका अलिक फरक पालिका हो। यसको चाहिँ प्राकृतिक स्रोत पनि बढी भएको हुनाले यसमा हामीलाई अलिक सपोर्ट पनि छ। हामी यसमा अहिलेसम्म गरेका कामहरूले चाहिँ हामी पुरै सन्तुष्ट हुन नसके पनि हामी चाहिँ अब सन्तुष्टि उन्मुख मैले भनिरहेको छु, सन्तुष्ट नै छौँ। अब जनताहरूले भनेका कुराहरू मैले भन्ने गरेको छु हाकाहाकी, तपाईँको आवश्यकता हाम्रो टेबलसम्म आउनु पर्यो, वडा मार्फत आउनु पर्यो। तपाईँको आवश्यकतालाई चाहिँ हामीले सम्बोधन गर्न सकेनौँ भने तपाईँलाई जस्टिफाई गरेर यो कारणले यो कार्यक्रम यो वर्ष नहुने भयो, तपाईँको पाइपलाइनमा छ भनेर हामीले स्पष्ट भनिदिन्छौँ। त्यसो भएको हुनाले
भनेपछि जनताले सुशासनको प्रत्याभूति गर्न पाएका छन्, यसरी बुझौँ मैले यसलाई।
अब अहिले चाहिँ जनताले सुशासनको प्रत्याभूति नगरेको भए त हामीलाई त्यो गुनासाहरू आउँथे भन्ने हाम्रो बुझाइ हो।
त्यही भएर सायद गुनासो पेटिका पनि कतै राखेको देखिनँ।
गुनासो पेटिका छ हामीसँग।
केही गुनासो छन् कि पेटिका मात्रै छ?
गुनासोमा चाहिँ धेरै गुनासो पेटिकामा धेरै आउँदैन, एक दुईवटा गुनासोहरू आउँछन्, हामीले तत्काल खोलेर त्यसलाई चाहिँ सम्बोधन गरिहाल्छौँ।
मैले तपाईँहरू विशेषतः विनयी त्रिवेणी गाउँपालिका गण्डकी प्रदेशको पहिलो पालिका पनि हो जसले आफ्नै उत्पादन विदेशसम्म निर्यात गर्छ, जैविक मल, होइन? यो जैविक मल हामीले विदेशमा निर्यात गर्छौँ, तर यहाँकै पालिकाका केही वडा छिमेकी मुलुक भारतसँग जोडिएका छन्। त्यसको सीमा क्षेत्रमा अहिले पनि वर्षायाम सुरु भयो भने साइकल लिएर 5 केजी 10 केजी मलका लागि तपाईँकै कृषक लाइन लागिरहेछन्। यसलाई मैले कसरी लिने?
त्यो सम्भवतः हजुरले देखेको कुरा चाहिँ सत्य नहोस् भन्न चाहन्छु।
तर यथार्थता हो, लुकाएर लुक्दैन।
अब यो कुरा के हो भने हामी आउनु पूर्व यो कुरा थियो, हामी आइसकेपछि हामीले सबैभन्दा पहिला राज्यले अनुदानमा खरिद गर्ने मलहरूलाई चाहिँ हामीले यहाँ व्यवस्थापन गर्न सक्यौँ। त्यसपछि हामीले चाहिँ त्यसलाई रिप्लेस गर्ने गरी त्यो विदेशी मलहरूलाई हामीले चाहिँ रासायनिक मलहरूलाई विस्थापित गर्ने गरी हामीले जुन खालको जैविक मल उद्योग व्यवस्थापन गऱ्यौँ, स्थापना गऱ्यौँ, त्यसबाट हामीले अहिले धेरै अरू देशहरूमा पनि हामीले चाहिँ केही स्याम्पलहरू पठाएका छौँ र पालिकाभित्र हामीले त्यो 25 रुपियाँ केजी, पालिका बाहिर हामीले 30 रुपियाँ केजी मूल्य निर्धारण गरेर त्यो हामीले बिक्री वितरण गरिरहेछौँ। यो अब हाम्रो पालिकाको जुन हिसाबले व्यवस्थापन हामीले गरेका छौँ र हामी धेरैवटा पालिकाहरूमा, देशको 83वटा पालिकाहरूमा हाम्रो पालिकाले प्रशिक्षणको रूपमा चाहिँ मल उद्योगहरू चलाउन प्रोत्साहित गरिरहेछ। देशभरिबाट हामीले चाहिँ यो रासायनिक मलहरूलाई बाहिरै पठाइदिने, उतै रोकिदिने, त्यो हाम्रो मुख्य लक्ष्य छ। हामीसँग भएको बायोमासहरूबाट हामीले हाम्रो चाहिँ गुणस्तरयुक्त मल उत्पादन गरेर नेपालको कृषि प्रणालीलाई पुरानै अर्ग्यानिक हिसाबले चाहिँ हामी फर्काउने र यहाँको चाहिँ नागरिकहरूलाई स्वस्थ खाना हामीले चाहिँ दिने हिसाबले हामी अगाडि बढेका छौँ। यसको लागि चाहिँ हामीले प्रशिक्षकहरू उत्पादन गरेका छौँ। हाम्रो पालिकाको जैवमल उद्यममा उत्पादन भएको प्रशिक्षकहरूले पुरै देशभरिमा जहाँ जसले बोलाउनुहुन्छ त्यसको लागि प्रशिक्षण पनि हामीले दिन्छौँ र उहाँहरूले चाहिँ पारिश्रमिक लिएर प्रशिक्षकको रूपमा काम गरिरहनु भएको।
होइन अध्यक्ष, मैले यहाँको आशय पनि बुझेँ, मनसाय पनि बुझेँ, तर मेरो जिज्ञासा कहाँनिर भनेपछि यहाँहरूले सबैलाई अर्ग्यानिकतर्फ या अर्ग्यानिक खेतीतर्फ, जैविक मलतर्फ आकर्षित गरिरहँदा त्यही जैविक मल राखेर उत्पादन गरेका कागती यहाँकै पालिकाका माथिल्ला पहाडी क्षेत्रका वडाहरूमा बोटमै कुहिने अवस्थामा छन्, त्यसको बजारीकरण पालिकाले गरेन भन्ने उहाँहरूको गुनासो छ। यसको यथार्थता के हो उसो भए?
त्यो त झन् हुँदै होइन। हजुरले सोधेको कुरा सत्य नहोस्, मैले पटक पटक भन्ने गरेको छु। के हो भने हामीले उत्पादनमा मात्रै ध्यान दिँदै दिँदैनौँ, हाम्रो मुख्य ध्यान चाहिँ बजारीकरणमा पनि छ।
कोल्ड स्टोर राख्नु भएको छ उसो भए?
कोल्ड स्टोर हामीले बनाउन सकेका छैनौँ, कोल्ड स्टोर भएका ठाउँसम्म हामीले पुर्याउने व्यवस्था गरेका छौँ। उत्पादन अहिलेसम्म
कृषि एम्बुलेन्स,
पूर्ण रूपमा चाहिँ हामीले उत्पादन गर्नै सकेका छैनौँ। 4 वर्षको बिरुवाले कति उत्पादन दिने हो त्यो कुरालाई चाहिँ हामीले जति बेला हामीले उत्पादन पूर्ण रूपमा लिन सक्छौँ यसको व्यवस्थापन गर्ने गरी हामी अगाडि बढेका छौँ।
यसका लागि समन्वय सहकार्य त भइरह होला नि पक्कै पनि, प्रदेश सरकार, केन्द्र सरकारदेखि लिएर विभिन्न निकायहरू।
एकदम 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 हामीले चाहिँ कृषि उपज हाट बजार स्थल बनाएर त्यो सङ्कलन केन्द्रहरू बनाएर हाम्रो उत्पादनलाई चाहिँ बजारसँग जोडेर, यो मात्रै होइन, कृषि उपज मात्रै होइन, पशुपालनको क्षेत्रमा हामीले बनेका छौँ। बाख्रा र भैँसीका पकेट क्षेत्रहरू निर्माण गरेका छौँ। हामीले त्यसमा सहलगानीमा भैँसी दिएका छौँ, त्यो किसानकै भैँसी हो। हामीले सहलगानीमा दिने भनेर ल्याइएका यी ट्र्याक्टरहरू, हेभी मेसिनरीहरू र चाहिँ साना खालका औजार उपकरणहरू, त्यसबाट हाम्रो किसानलाई चाहिँ हामीले दिगो बनाउने हिसाबले अगाडि बढिरहेछौँ।
अध्यक्षज्यू, यहाँहरूले हाते ट्र्याक्टर दिनुहुन्छ, कृषि उपजका सामग्री दिनुहुन्छ, तर विडम्बना ती चलाउने हातहरू सबै खाडी मुलुकमा छन्।
त्यस्तो छैन,
किन छैन?
हामी आउँदाखेरि यहाँ चाहिँ झन्डै 6500 6500 रोजगारदाता हुनुहुन्थ्यो, अहिले त्यो घटेर 4300मा आउनु भएको छ।
भनेपछि सामी परियोजना मार्फत तिनलाई रोजगार दिनुभएको छ कि छैन उसो भए?
उहाँहरूलाई चाहिँ रिटर्नी माइग्रेन्ट नेपाल छ, सामी परियोजनाले हामीलाई गाइडलाइन दिएको छ, त्यही अनुसार हाम्रो मनोसामाजिक परामर्शकर्ताहरू हुनुहुन्छ, वित्तीय साक्षरता अभियान चलाउँदैछौँ। सबै मानिसलाई चाहिँ आम्दानी अनुसारको खर्च गर्ने विधि पनि हामीले बताउँदैछौँ।
भनेपछि ती अनुदानका सामग्री आफ्ना मान्छेलाई दिनुहुन्छ कि साँच्चीकै किसानलाई दिनुहुन्छ?
आफ्नो मान्छे र अर्को मान्छे त छँदै छैन विनय त्रिवेणीमा। हजुरहरू ढुक्क हुनुहोस्।
दावा साथ भन्न सक्नुहुन्छ?
दावाका साथ कुनै पनि गुनासो विनय त्रिवेणी गाउँपालिकाको अध्यक्षले सिर्जना भएको रोजगारीमा अथवा हामीले दिने औजार उपकरणहरूमा अथवा अरू सुविधाहरूमा कसैले भेदभाव गरेको छ भनेर एउटा मात्रै उजुरी आयो भने हामीले चाहिँ यो कुरालाई चाहिँ हामी आत्मबोध गर्नेछौँ।
यहाँले यसो भनिरहँदा मैले यो प्रसङ्ग र जिज्ञासा जोड्नै पर्छ यहाँका राजनीतिक सल्लाहकार पालिकाका इन्द्रबहादुर पौडेल सरलाई। पौडेल सर, अध्यक्षज्यूले त ठोकुवा गर्नुभयो त्यसो गरेका छैन भनेर, यहाँ राजनीतिक सल्लाहकार समेत हुनुहुन्छ, के छ साँच्चीकै विनयी त्रिवेणीको अवस्था, वर्तमान अवस्था?
धन्यवाद। मैले त्यो महसुस गरेको छैन र मैले सधैँ के भन्ने गर्छु भने जननिर्वाचित भइसकेपछि साझा व्यक्ति हो, साझा हिसाबले काम गर्नुपर्छ। र मैले अझ यति भन्ने गरेको छु कि सबभन्दा पहिला तपाईँलाई जसले भोट राखेन त्यो व्यक्तिको काम पहिला गरेर पठाउनुपर्छ भन्यो भने उहाँहरूलाई भन्ने गर्छु। र यो कुराहरू अरूसँग त मैले भन्ने कुरो भएन, हाकिम साहबलाई, अध्यक्ष उपाध्यक्षहरूलाई मैले चाहिँ उहाँहरूलाई भन्ने गर्छु।
ए भनेपछि भोट नदिनेको लिस्टै तयार पार्नु भएको छ?
लिस्ट होइन कि मतलब कोही काहीँ भेदभाव भन्ने छ नि, तपाईँले भने जस्तै काहीँ भेदभाव भयो कि तलमाथि भएको भनेदेखि देख्नुभयो भने सबभन्दा पहिला प्रचार
भनेपछि हाम्रो न्यायोचित वितरण हुन्छ भनेर बुझौँ मैले।
एकदम न्यायोचित वितरण हुन्छ, त्यसमा तलमाथि हुँदैन भन्ने कुरो ढुक्क दावासाथ भन्न चाहन्छु।
अर्को एउटा प्रसङ्ग जोडेँ मैले, हामी यो सङ्घीय गणतन्त्रको अभ्यास गरिरहँदा हाम्रो पालिकाले साँच्चीकै विपन्न, असहाय लागि सरकारले गर्छ भनेर तपाईँहरूले यो 3 वर्ष 10 महिनाको अभ्यास गर्नुभयो होला। तर नयाँ सरकार आइसकेपछि काठमाडौँ उपत्यका लगायत देशैभरका धेरै क्षेत्रका अव्यवस्थित र सुकुम्बासीहरूको बिचल्लीको अवस्था छ। यहाँहरूको पालिकामा पनि गण्डक नहरका आसपास र फेरिफेरीमा अव्यवस्थित बस्ती छन् सम्भवतः। उहाँहरूको व्यवस्थापनका लागि कसरी अघि बढ्नुहुन्छ, के योजना छ?
अब यसमा के छ भने वास्तवमा सबभन्दा पहिला को सुकुम्बासी हो, को हुकुमबासी हो, वास्तवमै सुकुम्बासीहरूलाई अव्यवस्थित र घरबासै नभएकाहरूलाई स्क्रिनिङ गरेर पहिला उनलाई व्यवस्थापन गरेर मात्रै यो जो भत्काउने क्रियाकलाप हुनुपर्थ्यो। जसरी चाहिँ सबैलाई एकैचोटि प्रहार गरियो, यो अलिकति त्यसो गर्दैन, गर्नु हुँदैन, त्यसो गर्नु हुँदैन भनेर
भनेपछि विनय त्रिवेणीले त्यसो गर्दैन होइन त? त्यसका लागि प्रक्रिया सुरु गर्नु भएको छ त स्क्यानिङको?
स्क्रिनिङ प्रक्रिया सुरु उहाँले गर्नुभएको छ। सबै ठाउँमा वडा अध्यक्षहरू, अध्यक्षहरू, उपाध्यक्षहरू पुग्नु भएको छ र कतिपय ठाउँहरूमा मलाई पनि जाउँ भनेको ठाउँमा म पनि गएको छु र वास्तवमा उहाँहरूलाई।
म थिएँ, तपाईँको राम्रो प्रश्न आयो होइन। मैले घनश्यामजीलाई पनि आग्रह गर्न चाहन्छु, सुकुम्बासी समस्या समाधान गर्न पनि एउटा अभियान लिएर म आएको छु है। अब यसपटक व्यवस्थित बसोबासको लागि पहल गर्छु है। तपाईँ ढुक्क पहल गर्ने हो मैले। तपाईँलाई धेरै धेरै धन्यवाद।
कृपया केही जिज्ञासा छ भने राखिदिनु होला।
अरू खै युवाहरू साथीहरू।
अध्यक्षज्यू, यसको जवाफ दिँदै गरौँ उहाँको जिज्ञासाको।
प्रेम लामाजीलाई धन्यवाद छ।
हेलो,
यो हाम्रो प्रविष्टिकरण सकेर अव्यवस्थित बसोबासीको लगत लिने काम सकेर हामीले अहिले वडा नम्बर 6 सकेर वडा नम्बर 7 मा नापी गर्दैछौँ। 6 र 7 नापेर सकेपछि मात्रै वडा नम्बर 1 र 2 हुँदै हामीले सबै जग्गा नाप्नेछौँ अव्यवस्थित बसोबासीको। त्यसै गरी बुझ्न म अनुरोध गर्छु। धन्यवाद।
जग्गा नाप्ने मात्रै हो कि पूर्जा पनि दिने हो अध्यक्षज्यू? यो नाप्न त धेरैचोटि नपाइसक्नुभयो उहाँहरूले।
ल जनकजी हेलो।
होइन, जग्गा नापिएकै छैन। यो हामीले पहिलो पटक प्रयास गर्दैछौँ। नेपाल सरकारले भूमि आयोग बनाएको छ, अघि कुरा पनि भइसक्यो। हामीले 4वटा भूमि आयोग 4 वर्षमा बेहोर्यौँ। काम हुन खोज्दा खोज्दै त्यो काम हुँदैन।
परिणाम शून्य।
अनि अहिले भने नेपाल सरकारले फेरि अर्को खालको व्यवस्था गरेको छ। हिजो मात्रै सङ्घीय सरकारबाट चाहिँ हामीलाई एउटा सूचना प्राप्त भएको छ। अब हामी फरक खालको भूमि व्यवस्थापन समिति बनाएर पठाउँछौँ, आयोग होइन भन्नुभएको छ। त्यसमा हामी चाहिँ उहाँहरूले पठाउने कुरामा चाहिँ हामी जोडिएर भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लागि पहिलो र अन्तिम पटक, पहिलो पनि अन्तिम पनि हुने गरी हामी यो व्यवस्थापन गर्नेछौँ। यसको लागि ढुक्क रहन म सबैलाई अनुरोध गर्छु।
हस् हस्, धन्यवाद सर।
ल अब जनकजी बोल्न त पाउनु पर्यो,
प्लिज हामीले बोल्नलाई नै फ्लोर ओपन गरे हो सर।
उठे बोल्न त पाउनु पर्यो है। उठेर सबैलाई त नमस्कार, कर्मचारी दाजुभाइहरू दिदीबहिनीहरू सबलाई नमस्कार होइन। अब हाम्रो सबैलाई अध्यक्षज्यूलाई पनि नमस्कार, उपाध्यक्षलाई, अब सबैलाई।
आफ्नो कुरा भन्ने हो।
अब मैले भन्न खोजेको के भन्दाखेरि मेरो जितु गुरुङ, वडा नम्बर 7 है, विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 7।
सरको परिचय दिनु न प्लिज। हुन्छ सर, यहाँको जिज्ञासा।
जिज्ञासा के भन्दाखेरि जनकजीले पनि अथवा ऋषिजीले पनि अथवा अध्यक्षज्यूले पनि कुरा गर्दाखेरि 6 र 7 को कुरै गर्नु भएन। सुन्नु है, सुस्तामा त जाँदै हुनुहुन्छ, ठिक छ, भेट होला, ऋषिजीसँग भेट होला होइन, तर के सधैँ पिछडिएर बस्नु हामी? मेरो जिज्ञासा है सधैँ। तर घनश्याम दाईले जति चाहिँ विकास गर्नुभएको छ त्यहाँ कसैले गरेको छैन क्या, डम्बरबहादुर जीसीले पनि गरेको छैन, ल नामै लिएर भन्छु, कसैले गरेको छैन, घनश्याम दाईले गर्नुभएको छ। तै पनि विरोध मलाई त्यो ठिक लागेन एउटा। दोस्रो, हाँस्नु भएन है कोही पनि, हाँस्नु भएन कोही पनि। घनश्याम दाईले जति विकास गरेछ त्यो कसैले विकास गरेको छैनन्। म त्यो वडा नम्बर 7बाट प्रतिनिधित्व गरिरहेको छु अहिले, लेख्नुहोस् त्यहाँ। घनश्याम दाईले जति विकास गर्नुभएको छ अथवा उपाध्यक्षले विकास गर्नुभएको छ, अहिलेको जति विकास भएको छ त्यति विकासै भएको छैन। त्यो कसैले लेखेर देखाएर हुन्छ? हुन्न। तर अब सधैँ चाहिँ हामी चाहिँ के त पीडितै भएर बस्ने हो? पीडित भएर बस्नु त भएन। खै त बाटोको कुरा भएन, के भन, ऋषि दाई आउनुभयो, यो विनय त्रिवेणी बाटो त्यो मध्यबिन्दु भनेछ, दुनियाँ भनेछ, केही हुनेवाला छैन के, केही पनि हुनेवाला छैन। थाकिसक्यौँ हामी के, सुन्दा सुन्दा थाकिसक्यौँ के। बरु त्योभन्दा बरु दाउन्नेको बाटो अब भयो, अब सुर मोटरसाइकलमा त आउन पाछु। त्यही भएर मैले भनेको तपाईँहरू पत्रकार हुनुहुन्छ, कमसेकम यो चाहिँ केन्द्रीय लेभलमा त पुर्याउन सक्नुहुन्छ। मैले त्यो भन्न खोजेँ है। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद। कृपया यहाँहरू उता पछाडि पछाडि पछाडि। मुकुन्द सर, सहजीकरण गरिदिनुहोस्।
हेलो, सर्वप्रथम कार्यक्रम सञ्चालकज्यूलाई नमस्कार र विनय त्रिवेणी गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, प्रमुखज्यू र सम्पूर्ण कर्मचारीज्यू र सम्पूर्ण साथीभाइहरूलाई सबैलाई नमस्कार। मेरो नाम ओमबहादुर नेपाली, विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 3 देउराली टाँडी। मैले प्रश्न गाउँपालिकातर्फभन्दा संसारको एउटा एकदमै सर्व ठुलो मिडिया वरिष्ठ पत्रकारज्यू ऋषि धमलाज्यूलाई प्रश्न गर्न चाहे। आज हाम्रो यस विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 3 र 4 मा अन्तर्राष्ट्रिय होङ्सी कम्पनी आएर कम्पनी सञ्चालन भएको करिब 9 वर्ष भइसकेको छ। हाम्रो एकजना तारा बरालजीले भने जस्तै हजुर पत्रकारज्यूहरू सुगम सम्पन्नशाली क्षेत्रमा मात्रै घुम्नुहुन्छ। ऐ सरले भनिसक्नुभयो वडा नम्बर 4 र 5 मा गए, तर वडा नम्बर 3 को कुरो आउँदैन। किन आउँदैन? त्यो शक्तिशाली कम्पनी छ, तपाईँहरूलाई त्यहीँबाट बाटोदेखि नै फर्काइदिएको छ कि? किनकि त्यस कम्पनीले त्यहाँको बासिन्दालाई, त्यहाँका पब्लिकलाई कति असर पारेछ भनेर आजसम्म कुनै पनि मिडिया गएको छैन। त्यस घरको, त्यस बाटोको क्षेत्रमा मेरो घर छ, दिनरात त्यहाँको धुलो धुवाँ, त्यो गाडी घोडाको दबदबाले त्यहाँको पब्लिकको स्वास्थ्यमा असर परेको छ। यसको विषयमा कुरा कसले उठाउने? पालिकासम्म हामी निवेदन पेस गरेका छौँ, तर पालिकाको मात हातमा परेको छैन त्यो कुरा। यसको कुरा सङ्घ र प्रदेशमा पत्रकारज्यूले सदनमा पुर्याइदिनु पर्यो भन्ने विनम्र अनुरोध गर्दछु।
Thank you so much Omji, एकदम राम्रो प्रश्न गर्नुभयो। हामी अहिले नै अध्यक्ष घनश्याम गिरीसँग कुरा गरिराखेका थियौँ। हङ्सी सिमेन्टले त्यहाँ जनतालाई ठुलो पीडा दिएको छ। मसँग तथ्याङ्क छ, म जाँदैछु हङ्सीमा। आज म तपाईँ मार्फत 3 करोड नेपाली जनतालाई भन्न चाहन्छु, यो कार्यक्रम हेरेर बस्नु भएको छ लाखौँ जनता, सोसियल मिडियामा, रेडियोमा सुनेर बस्नु भएको छ, टेलिभिजनमा हेरेर बस्नु भएको छ। अब हामी हङ्सी सिमेन्टमा जान्छौँ। हङ्सी सिमेन्टले त्यहाँ वातावरण कसरी बिगारेको छ, कसरी जनता त्यहाँ समस्यामा छन्, वातावरण किन प्रदूषण भइराखेको छ, त्यसको हामी अनुगमन गर्छौँ, हामी समाचार बनाउँछौँ, प्राइम टिभीमा बजाउँछौँ। ल ढुक्क हुनुहोस् तपाईँ, यो मेरो घोषणा हो। जनतालाई हामी साथ दिन्छौँ, जनतालाई हङ्सी सिमेन्टमा हामी जान्छौँ। त्यसैले हामी जनताको लागि काम गर्ने हो। तपाईँले भन्नुभयो किन सहर बजारमा मात्रै पत्रकार रहन्छन्, त्यसैले म गाउँ आएको छु, अब गाउँ झरेको छु। गाउँको पीडित शोषित जनतालाई साथ दिन ऋषि धमला अब सहर छोडेर गाउँ गाउँमा जाँदैछ। गाउँ गाउँमा गरिब निमुखा असहाय जनताको लागि के भइराखेको छ, जनताको प्रतिनिधि कसरी काम गरिराखेको छ, जनताको प्रतिनिधि र जनताको बिचमा कस्तो सम्बन्ध छ भनेर हामी वैचारिक बहस गर्ने, देश बनाउने बहस गर्ने, स्थानीय सरकारलाई सबल सक्षम बनाउने बहस गर्दैछौँ। जनता सम्पन्न हुनुपर्छ, जनता खुसी हुनुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा हो।
त्यसमा ऋषि धमला जनताको पक्षमा छ। हङ्सीमा म जान्छु ल, आज म घोषणा गरेँ, त्यहाँ गएर रिपोर्टिङ गर्छु ल।
अध्यक्षज्यू, मैले यसैमा अध्यक्षज्यूको केही धारणा लिन चाहेँ। यहाँ कहाँ यी जिज्ञासाहरू नआएका हुन् या पालिकाले नसुनेको हो भन्ने कुरो आइरहँदा म हाम्रो ओमजीलाई जानकारी गराउन चाहन्छु। जुन विषयसँग सम्बन्धित भए हुनाले त्यो खालको जिज्ञासा आएर हामीले फलानु वडामा गयौँ भनेर वडा इङ्गित गरेका हौँ। हामी यहाँले भन्छ हामी सातै वडाका जसै यहाँले आफ्नो समस्या राख्नुभयो, हामी तत्काल यसको निराकरणका लागि एउटा सञ्चार माध्यमले गर्न सक्ने भूमिका निर्वाह गर्न हामी सधैँ तत्पर छौँ। अध्यक्षज्यू,
अब खास गरेर हामीले त्यो होङ्सी सिमेन्टबाट जुन खालको त्यहाँको प्रदूषणका हिसाबले र त्यो अन्य हिसाबले त्यहाँ टेरिटोरीका जनताहरूलाई जुन खालको असर परेको छ त्यसको न्यूनीकरणको प्रयास पनि हामीले थालेको हो, तर पूर्ण रूपमा चाहिँ हामीले त्यसलाई निराकरण गर्न सकेकै छैनौँ। किनभने यो लगानी बोर्डबाट निर्देशित र अन्तर्राष्ट्रिय उद्योग भनेर जुन खालको गाउँपालिकाको अथवा चाहिँ स्थानीय सरकारको कुराहरू त्यहाँ कम सुनवाई हुन्छ, फेरि पनि हामीले प्रयास चाहिँ गरिरहेकै छौँ। जस्तो होङ्सी सिमेन्टले नेपाल सरकारलाई बुझाउने कर त हामीलाई त्यो हामीले सुविधा प्राप्त गर्दै गरेनौँ,
तर अध्यक्ष ब्रान्डिङ त मजाले गर्नु भएको छ नि त होङ्सी सिमेन्टको। यहाँको पालिकाको साइट खोल्ने बित्तिकै अन्तर्राष्ट्रिय स्तरको होङ्सी सिमेन्ट भनेर ठुलो फोटो पो आउँछ त।
त्यो फोटो हाम्रो मात्रै पालिकामा आउँदैन, देशभरि आउँछ। देशभरिमा उनीहरूले प्रचार गरेका छन्।
तर यहाँको पालिकामा त यहाँले हाम्रै ठाउँको भनेर राख्नु भएको छ त्यो फोटो।
हाम्रो ठाउँको त त्यो भन्नै पर्यो, त्यो हो नै। वडा नम्बर 3 र 4 को आधा आधा भागमा फैलिएको छ। हामीले यो भनेका छैनौँ होङ्सी उद्योग आउँदाखेरि चाहिँ सबै शास्ति मात्रै खानुपर्छ जनताले भनेकै छैन। हामीले भनेका छौँ कर हामीले त्यसबाट चाहिँ राज्यले लिन्छ। उद्योग स्थापना भए बापत 6000 मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने उद्योगले हामीलाई बुझाउने 60 लाख मात्रै वार्षिक कर हो। त्यो पनि हामीले त्यहीँको जनतालाई चाहिँ सुविधा हुने गरी बाटो बनाउनु पर्छ भनेर त्यहीँ फिर्ता गरेका छौँ। त्यही क्षेत्रमा हामीले लगानी गरेका छौँ, तर त्यो पैसा एकदमै सानो हो। नेपाल सरकारले होङ्सी सिमेन्टलाई स्थापना गर्ने अनुमति दिँदा पहुँच मार्गको कुरा गर्यो, 13औं नम्बरमा त्यहाँ बुदामा लेखिएको छ पहुँच मार्ग हामीले बनाउने भन्यो, त्यहाँको प्रदूषण हामीले निराकरण गरिदिने, त्यहाँको बिजुली हामीले दिने भनेर भन्यो। बिजुली हामीले गत वर्ष दिन सक्यौँ, तर नेपाल सरकारले उद्योगको पहुँच मार्ग नबनाइदिएको हुनाले अहिले हाम्रो नागरिकले उठाएको मुद्दा चाहिँ जायज छ। त्यो प्रदूषणका हिसाबले त्यो न्यूनीकरणका प्रयासहरू नथालिदिएको कारणले कर जति सबै सङ्घीय सरकारमा लैजाने, पहुँच मार्ग बनाउने चाहिँ पैसा नदिने, त्यसो भएको हुनाले यो समस्या आएको हो। सबैलाई थाहा छ, हामी यसमा लडिरहेका छौँ। सम्भवतः यो वर्ष पनि हामीले त्यो कुरा उठाएका छौँ। अब गत वर्षसम्म हामीले त्यहाँ पहुँच मार्गको लागि कुनै पनि सुविधा प्राप्त गरेनौँ। यो वर्ष हामीले आशा गरेका छौँ र यो वर्ष हामी केही न केही काम गर्नेवाला पनि छौँ।
हस् हस् हस्, मैले फेरि जिज्ञासा लिन चाहेँ कृपया।
धन्यवाद।
नमस्ते, मेरो नाम सर्वप्रथम म देशको चौथो अङ्ग प्राइम टेलिभिजनका ऋषि धमलाज्यू, यस विनय त्रिवेणी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, वडा 2 नम्बर वडाका वडा अध्यक्ष, राजनीतिक सल्लाहकार र सम्पूर्ण कर्मचारी तथा उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नमस्ते भन्न चाहन्छु। र विनय त्रिवेणी गाउँपालिका विकास नभएको होइन, विकासको भएको छ, तर मात्र यो देशको एसियाको दोस्रा नम्बरको कम्पनी होङ्सी सिमेन्टले मात्र जनतालाई प्रदूषण मात्र नभइकन त्यो जग्गा लिने बेलामा 8-10 जना दलालले त्यहाँका जनतालाई 3 वर्गीकरण गरेर 60,000, 2,25,000, 2,00,000, 1,60,000 3 वर्गीकरण गरेर जनतासँग दलालको नाममा पास गरिएको छ जग्गा। त्यसको एक वर्ष नहुँदै त्यो दलालले होङ्सी सिमेन्ट कम्पनीलाई 11 लाख कट्ठा प्रति कट्ठा जग्गा पास गरेको छ। यो कसले सुन्ने? त्यहाँको जनता मर्कामा परे होइनन्। हिजो उनले खाइ नखाई 2 रुपियाँ आउँछ, 3 रुपियाँ आउँछ, इन्डिया गएर कमाएर ल्याएको जग्गा पहिलाका त्यहाँका दलालले कस्तो धम्की दियो भने यदि होङ्सी कम्पनीलाई जग्गा दिएन भने नेपाल सरकारले ल्याएको कम्पनी हो यो, जसो गरी पनि तपाईँहरूबाट लिन्छ भनेर धम्की र त्रास देखाउने यहाँका राजनीतिकरण पनि भइरहेका थिए। त्यतिखेर राजनीतिक दलहरू पनि थिए, सब राजनीतिक दलका नेताहरू र यी दलालहरूले यस्तो सम्मान गरेका छन् यहाँका जनतालाई। बिचरा अहिले कोही कहाँ पुगेछन्, कोही कहाँ पुगेछन्, यो 10-15 लाख लिएर के गर्ने? उनले चाहिँ तपाईँको अस्ति हामीसँग प्रुफ पनि छ, एउटा के व्यक्ति के अरे नाम, त्यो व्यक्तिको नाम के अरे जोइ के अरे त्यो व्यक्तिको नाम अमित मोहरा। अमित मोहरा भन्ने व्यक्तिले 7 बिघा जग्गा आफ्नो नाममा पास गरे, तर त्यो जग्गाको रेट कस्तो जनतासँगबाट कति लगाएको छ? 1,64,000। तर उनले होङ्सी सिमेन्टलाई दिँदाखेरिमा 11 लाख प्रति कट्ठा लगाएको छ, 15 करोडमा बिकेर गरेको छ उसले 7 बिघा जग्गा। त्यो कुरा कसले सुन्ने? त्यहाँका जनताका मर्का कसले सुन्ने? त्यहाँका जनताले धुलो धुवा पनि खानुपर्ने, होङ्सीलाई चाहिँ जे भने पनि मान्नुपर्ने, तर त्यहाँ उहाँको जनता मर्कामा पनि पर्ने। र अर्को कुरो, यो खोलाको कुरो पनि विध्वंस आइरहेछ। विनय त्रिवेणी गाउँपालिकाले टाइममा खोला खोल्न पाउँदैन। किन? जिल्ला समन्वयले, केन्द्रले, प्रदेशले के यो खोला चाहिँ विनय त्रिवेणीको खोला प्रदेशको अधिकारमा जाने हो, केन्द्रको अधिकारमा जाने हो? जिल्ला समन्वयले सोध्न पर्ने हो? विनय त्रिवेणीको गाउँपालिकाले आफ्नो विकासको लागि आउने आय स्रोत चाहिँ विनय त्रिवेणी गाउँपालिकाले छिटो खोल्न पाउनुपर्छ। बर्खाको टाइममा खोल्ने, 8-10वटा जेसिबी लगाउनु, फेरि ठेकदारले माग गर्ने, अनि जिल्ला समन्वयले पनि नदिने, सिडिओ साहबले पनि नदिने, केन्द्रले पनि यसलाई रोक्का गर्ने। यो चाहिँ प्रविधि हटियोस्। तपाईँको टिभीको माध्यमबाट यो व्यापक देशव्यापी रूपमा होङ्सीको कुरा उठाइयोस्। यहाँबाट चाहिँ नभएर पाल्पाको जग्गासम्ममा होङ्सीले यति मान्छेलाई, होङ्सीले होइन फेरि होङ्सीलाई नाम मात्रै होङ्सी गरेपछि यहाँभित्र दलाल धेरै छन्, यो दलालका चाहिँ पर्दाफास गरियोस् भन्ने मेरो प्रश्न यही हो। ऋषि धमला सर, यो गएर प्राइम टेलिभिजनमा यो व्यापक रूपमा देशमा 3 करोड जनताले यो चाहिँ सुन्नुपर्छ, सुन्न पाउनुपर्छ भन्ने हाम्रो माग हो।
यहाँको नाम, यहाँले आफ्नो नाम नै भन्नुभएन।
हिरा बहादुर विश्वकर्मा, विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 3।
हिराबहादुर विश्वकर्माजी, तपाईँ ढुक्क हुनुहोस्। हङ्सी सिमेन्टले जनतालाई दिएको दुःख ज्यादती, तपाईँहरूले जुन प्रदूषण भोगिरहनु भएको छ, धुलो धुवाँ खाइरहनु भएको छ, त्यसको अन्त्यको लागि एक्लै भए पनि ऋषि धमला लड्छ। अब एक्लै भए पनि ऋषि धमला तपाईँहरूको साथमा रहन्छ। ल अब तपाईँहरूलाई न्याय दिन्छ र हङ्सी सिमेन्टले गरेको ज्यादतीको विरुद्ध सशक्त रूपमा प्राइम टाइम टेलिभिजन उभिन्छ। ल ढुक्क हुनुहोस्। ल
हस् अध्यक्षज्यू, उहाँहरूको निकै जिज्ञासाहरू आयो गम्भीर।
होइन, कारवाही गर्ने त्यसको लागि पनि हामी पहल गर्छौँ, किनभने उहाँलाई हामी स्टुडियोमा बोलाउँछौँ, इन्टरभ्यू लिन्छौँ। तपाईँले उहाँलाई छ नि हामीलाई नम्बर दिनुहोस्, फोन नम्बर दिनुहोस्, हामी आजबाट अनुगमन गर्छौँ। त्यो दलालीलाई पनि हामी छोड्दैनौँ। होइन, सबै डिटेल इन्फर्मेसन दिनुहोस्।
अब
हस् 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 हिराजी।
यो विषयमा जसरी उठान भइरहेछ, यो विगतदेखि यो उठान भइरहेको विषय हो।
अध्यक्षज्यू,
तथ्य प्रमाणका आधारमा हामीले चाहिँ अगाडि बढाउनु पर्ने हुन्छ। अब जसरी त्यहाँको नागरिकले उद्योगको कारणले उद्योग मैत्री जनता र जनता मैत्री उद्योग नहुँदाको परिणाम हामीले भोगिरहेका छौँ, त्यसलाई चाहिँ त्यही अनुसार उठान गर्नुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। धन्यवाद।
मैले यसैमा जोड्न चाहेँ अध्यक्षज्यू, अघि पनि धेरै विषयहरू उठे। केन्द्र सरकार र प्रदेश सरकारले यो स्थानीय तहलाई विश्वास नगरे कि? मैले यसको एक दुईटा उदाहरण पनि दिन चाहेँ। यो 4 वर्षको अवधिलाई हेर्ने हो भने एउटा स्थानीय तहले 2 लाख 4 लाखको टुक्रे योजना कहीँ हाल्दैन, तर एउटा प्रदेशको सांसदले ल्याएर टुक्रुक्क एउटा ओडामा त्यो योजना हालिदिन्छ। न त्यसको अनुगमन गर्ने अधिकार यहाँहरूलाई हुन्छ, न त्यसको नियमन गर्ने अधिकार वडा अध्यक्षलाई हुन्छ, न त पालिका अध्यक्षलाई हुन्छ। सँगसँगै जसरी समानान्तर संस्थाहरू खडा गरिएको छ केन्द्र सरकारले, कृषिको सन्दर्भमा कुरा गरौँ, कृषि ज्ञान केन्द्र, शिक्षामा समन्वय इकाइ लगायत थुप्रोमा उस्तै खालका गतिविधि चलाइरहेकोले के केन्द्र यहाँहरूलाई अधिकार दिन डराएको हो? यसलाई कसरी लिउँ मैले?
अब हामी हाम्रो बुझाइ चाहिँ यसरी पनि बुझौँ। नेपाल सरकारले अहिलेको संविधान अनुसार हामीलाई दिएका, मैले अघि पनि भने, दिएका अधिकारहरूलाई चाहिँ हामीले प्रयोग गर्ने हो। त्योभन्दा बाहेकको अधिकार हामीले प्रयोग गर्न सक्दैनौँ। तर केन्द्र सरकार, प्रदेश सरकारले जुन खालको नीति बनाइरहेको छ त्यो नीतिमा फेरबदल गर्नुपर्छ भन्ने हाम्रो माग छ।
त्यो के हो भने स्थानीय सरकारका सडकहरू, स्थानीय सरकारका भित्रका सडकहरू स्थानीय सरकारको हो भनिदिने, फेरि चाहिँ त्यहाँ विभिन्न खालका चाहिँ तपाईहरुले भने जस्तै विभिन्न खालका चाहिँ साना साना योजनाहरू पनि त्यहाँ मिसाइदिने, जनताका असीमित आवश्यकताहरू छन्, त्यो असीमित आवश्यकतालाई चाहिँ वितरणको लेभलमा चाहिँ सही ढङ्गले वितरण नहुने कुरा यो घातक छ। यसमा हामीले चाहिँ प्रदेश सरकारसँग पनि हामीले यसमा बहस चलाएका छौँ, केन्द्र सरकारसँग पनि बहस चलाएका छौँ। विगतको वर्षमा हामीले चलाएको बहसहरूमा चाहिँ हामीले निष्कर्ष पनि निकालेका छौँ। 3 करोडसम्मका मात्रै योजना केन्द्र सरकारले राख्ने, प्रदेश सरकारले 40 लाखभन्दा माथिका योजनाहरू मात्रै राख्ने भनेर हामीले जुन खालको योजना बनायौँ, व्यवस्था बनायौँ, त्यसलाई चाहिँ पूर्ण रूपमा लागू गर्न सकिएको छैन। अब हामीसँग जोडिएका जनताहरू, हाम्रो पहुँचभन्दा माथिल्लो पहुँचमा रहेका जनताहरूले चाहिँ त्यहाँ पनि आफ्ना योजनाहरू माग गर्न पाउनुहुन्छ, त्यो स्वाभाविक छ। तर त्यो माग गर्दाखेरि चाहिँ उहाँहरूले पैसा पुगेन भन्ने नाममा चाहिँ पालिकाले बनाएको 1.5 करोडको योजनामा उहाँहरूले 5 लाखको योजना ल्याएर ठ्याक्क त्यहाँ छोडिदिनुहुन्छ।
छिर्के हाल्ने।
अनि त्यो अनुगमन गर्ने पाटो चाहिँ स्थानीय सरकारलाई छैन, त्यो अधिकार छैन। उहाँहरूले छुट्टै खालको संस्था खडा गर्नुभएको छ। यो संविधानको मर्म हो जस्तो हामीलाई लाग्दैन, तर त्यहाँ चाहिँ कुनै न कुनै हिसाबले चाहिँ घुसाइएका छन्। हजुरले भने जस्तै डुएल संस्थाहरू ती छन्। अहिले चाहिँ हिराबहादुरले उठाउनु भएको कुरा के हो भने विनय त्रिवेणी गाउँपालिका अथवा प्राकृतिक स्रोतको सम्पत्ति भएको यो क्षेत्र हो। हाम्रो चाहिँ आन्तरिक आय पनि 12-15 करोड हुन्छ। त्यसको हामीले उचित व्यवस्थापन गर्नै सकेका छैनौँ। यसमा चाहिँ चुरे क्षेत्र भनिएको छ, चुरेले समयमा अनुमति दिँदैन। अनि यहाँ भएको आइ गर्नुपर्ने सबै व्यवस्थापन गर्दा गर्दै यो वर्ष हामी अत्यन्तै ढिलो भयौँ। यो वर्ष चुनाव पनि थियो, आचार संहिता पनि लाग्यो। यो वर्ष जस्तो त अरू वर्ष भएको थिएन। यो वर्ष हामी अलि समयको अन्तिममा हामीले चाहिँ राजस्व सङ्कलनमा लागेका छौँ। यसमा पनि राजस्व सङ्कलन गर्ने कुरामा पनि हामी चाहिँ विवादित छौँ। हामीलाई चाहिँ स्वतः रूपमा चाहिँ मानिसहरूले चाहिँ ल यसमा मिलेर खायो कि, भ्रष्टाचार गर्यो कि, यो मिले महत्त्व छ कि, किन यो वर्षको अन्तिममा यो सबै क्रियाकलाप भइरहेछन् भन्ने खालको पनि जनताको जिज्ञासा छ। यसमा पनि तपाईँहरू मिडियाकर्मी साथीहरूले त्यहाँ अनुसन्धान गर्न जरुरी छ, बुझ्न जरुरी छ र चाहिँ दुधको दुध पानीको पानी जनतासँग ल्याउन जरुरी छ। अब काम गरेकै आधारमा मान्छेलाई चाहिँ लाञ्छित हुन कसैलाई मन्जुर छैन। त्यसो भएको हुनाले सबै नागरिकहरूले यो कुरा बुझ्नुपर्छ र तपाईँहरूले पनि हाम्रो विषयमा बुझ्नुपर्छ र खोज्नुपर्छ। त्यसको लागि पनि तपाईँहरू लाग्नुहुन्छ भन्ने मेरो विश्वास छ। धन्यवाद।
हस् अध्यक्ष, हामी फेरि जोडिन्छौँ, केही जिज्ञासा छ पछाडि।
नमस्कार, म निर्मल सिंह जाली मगर। आज राष्ट्रिय सञ्चार यहाँ आएर चाहिँ यो लाइभ गर्दै गर्दा खुसी पनि लागिरहेको छ। तर तपाईँहरू पूर्व जानकारी गराएर यो पालिकामा आएर यहाँको चाहिँ गतिविधिहरू छानबिन गर्नुभन्दा पनि जहाँ समस्या छ त्यहाँ गएर चाहिँ तपाईँहरूले छानबिन गरेको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। यो जुन यो बाटो बनिरहेको छ, यही बाटोबाट यो जुन शाखा बाटो बन्द भएको यो लगभग करिब 1.5 वर्षभन्दा बढी भयो, जस कारणले गर्दाखेरि अहिले बस अनि त्यही साइडमै अस्पताल पनि खुलेको छ। त्यही अस्पतालमा जानको लागि एम्बुलेन्सको लागि पनि निकास छैन। यहाँ अध्यक्षजीसँग हामी छलफल गर्दाखेरि उहाँले चाहिँ पटक पटक चाहिँ पत्रचार गरेको भन्ने खालको चाहिँ उहाँले सुनाउनु भयो, तर सम्बन्धित निकायले किन सुनेन यो कुरो, समयमा किन त्यो बाटो खुलेन, यो विषय चाहिँ तपाईँको टेलिभिजन मार्फत सम्बन्धित निकायमा पुगोस्। अनि त्यसपछि यो जुन ठेक्का तपाईँहरूको यो खोलाको ठेक्का छ, प्रक्रिया पुर्याएर खोल्नु भएको छ, ठिक छ, तर विनाश गरेर तपाईँहरूले राजस्व सङ्कलन गर्नुभन्दा पनि एउटा प्रक्रियामा पुर्याएर तपाईँहरूले राजस्व सङ्कलन गर्नु भन्न म चाहन्छु। किन भन्दाखेरि तपाईँले चाहिँ आज मेसिन हालेर त्यो दोहन गर्दै गर्दाखेरि जुन पुगेको क्षति छ त्यो तपाईँहरूको राजस्व सङ्कलन गरेको चिजबाट भोलि बिहान भुक्तानी हुन सक्छ कि सक्दैन, त्यसको पनि जवाफ चाहन्छु म। अनि यो जुन बाटो छ तपाईँहरूले चाँडोभन्दा चाँडो यसको लागि पहल गर्न पनि म अनुरोध गर्न चाहन्छु। हस्, अरू यो जुन विभाग छ, यो जुन के भन्छ ठेक्का, यो जुन प्रक्रिया छ उपभोक्ता समितिबाट नभएर ठेक्कामा हाल्ने जुन प्रक्रिया उपभोक्ता समितिमा तपाईँहरूले अनुगमन चाहिँ कडाइको साथ गर्नुहुन्छ, यो कडाइ चाहिँ तपाईँहरूले ठेक्कामा पनि गर्न आवश्यक छ जस्तो मलाई लाग्छ। यो चाहिँ एकदम कमी कमजोरी भएको यो महसुस हामीले गरिराखेका छौँ भन्दै मेरो यो प्रश्न तपाईँहरूमाझ र यो सूचना तपाईँहरूले राष्ट्रिय स्तरमा उठाइदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
निर्मलजी, धेरै धेरै धन्यवाद, साह्रै महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो। अब हामी थप दुईटा जिज्ञासा लिनेछौँ, तत्पश्चात हामी
नमस्कार, म सङ्गीता गुरुङ, विनय जैविक मलको प्रतिनिधित्व पनि हो। मेरो चाहिँ के भन्छ क्वेसन चाहिँ म रासायनिक मलको अहिले चाहिँ अभाव भइरहेको सुन्दाखेरि हाम्रो विनय जैविक मल पनि एउटा के अरे किसानहरू सामु चाहिँ देशव्यापी रूपमा चाहिँ फैलियोस् भन्न चाहिँ म भन्न चाहन्छु। अनि मल चाहिँ हाम्रो यो हो, हाम्रो अहिलेको नयाँ प्याकेजिङ मल चाहिँ यो विनय जैविक मल।
त्यो मल खिचौँ आउँछ, अलि अगाडि आउनु, अगाडि अगाडि
यो विनय जैविक मलको प्रचार प्रसार चाहिँ यही प्राईम टेलिभिजन मार्फत चाहिँ म भनिदिन चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ राख्नु न, यहाँ लिनुहोस्, लिनुहोस्। सबैले विनय जैविक मल प्रयोग गरौँ
धन्यवाद सर।
सबैले। मूल्य कति छ यसको?
मूल्य चाहिँ
म किन्छु, कति छ? हो, पैसा तिर्नु परेन।
हजुरलाई मायाको चिन्ह हाम्रो यो सामुदायिक वनको तर्फबाट हो सर। यसको मूल्य चाहिँ हामीले हाम्रो किसानहरू सामु खुल्ला रूपमा चाहिँ हामीले अहिले चाहिँ 25 रुपियाँ केजी दिएछौँ भने बाहिरी पालिका बाहिर चाहिँ हामीले 30 रुपियाँ किलोमा वितरण गरिराखेको छौँ।
हस् हस्, धन्यवाद।
धन्यवाद।
तिनजना चारजना
अब जम्मा तिनजना लिनु, युवा साथीहरू
त्यहाँ युवाहरू।
नमस्ते सरहरूलाई मेरो नमस्कार। मेरो एउटा निवेदन के छ भने मेरो छोरो चाहिँ जेल बसेको धेरै वर्ष भयो, मैले राहत पाएन। अनि भरतपुरमा छ।
कहाँ बस्छ जेल? कहाँ, कुन जेलमा? भरतपुरमा। के मुद्दामा जेल पर्नुभयो?
यो ज्यानमारा मुद्दामा
अहिलेसम्म कसैले पहल गरेका छैन।
10 वर्ष भयो, कसैले पनि पहल गरेको छैन। अनि अब जन्मकैट हालिदिएको, मैले सर्वोच्चबाट लडेर 15 वर्षमा झारेको हो, त्यसबाट राहत केही पनि पाइएको छैन सर। म केही पाउँछु कि? मेरो कान्छो छोरा उसैको चिन्ताले आमा मृत्यु भयो। अब म पनि सुरज काउसा मगर,
छोराको नाम के? ल ठिक छ, त्यसको लागि हामी पहल गर्छौँ।
मेरो नाम केशमान काउसा मगर, वार्ड नम्बर 2। मेरो घर यहीँ हो, यहीँ बस्छु।
हस् हस् हस्,
अरू केही भन्नु सर?
धन्यवाद। मेरो नाम सुगम सापकोटा, यहीँ स्थानीयवासी। म चाहिँ सामान्यभन्दा सामान्य प्रश्नहरू लिएर आएको छु। अहिले तत्काललाई मेरै घरमा पनि हेलो,
ठिक छ,
खानेपानीको समस्या, पानी ट्याङ्की त छ तर पानी छैन के। आजै बिहान पनि हामीलाई यति धेरै अभाव भयो नि, सबैभन्दा आधारभूत आवश्यकता हो कि पानी बिना त मैले मेरो जीवन कल्पना पनि गर्न सक्दिनँ, कुनै पनि लिभिङ क्रिएचरले गर्न सक्दैन कि। त्यसमा तपाईँहरूको ध्यान जानै पर्छ। त्यस्तै गरेर हस्पिटल छ तर दबाई छैन। छ नि हस्पिटल त बनेछ, विकास भयो तर व्यवस्थित भएन। त्यहाँ रेबिजको हामीलाई कसैलाई कुकुरले टोक्यो भने रेबिजको सुई लाउन पाएनौँ, साँपले टोक्यो भने सायद त्यो सर्पदंशको पनि सुविधा छैन। हुन अब गाउँपालिकाको मापदण्डहरू होला केही, त्यो थाहा भएन मलाई, तर पनि त्यस्तै गरेर प्रत्येक वडामा चाहिँ एउटा खेलकुद मैदान हुनुपर्छ भन्ने छ। मैले त विनय त्रिवेणी गाउँपालिकामै एउटा रङ्गशाला पनि भेटेको छैन अहिलेसम्म, त्यो पनि हुन आवश्यक छ। त्यस्तै गरेर अब पर्यटन क्षेत्र भन्नुभयो हजुरहरूले, पर्यटन क्षेत्र धेरै छन्, कति आयो त त्यहाँबाट आम्दानी, त्यसको बारे पनि सबै पब्लिकलाई चाहिँ जानकारी हामीले प्राप्त गर्नुपर्छ र त्यहाँ कतिजनाले रोजगारी गरिरहेका छन् त्यो कुराको पनि हामी सबैले जानकारी पाउनुपर्छ। त्यस्तै गरेर अघि होङ्सीको कुरा आयो, कति छन् त त्यहाँ इम्प्लोइमेन्ट, यहाँको स्थानीय बासिन्दाले त्यसमा पनि त सरकारले संविधानमा केही न केही त लेखेको उल्लेख गरेको होला नि, कतिजनाले रोजगार पाएका छन् त, त्यो कुरा पनि हामीलाई चाहिँ जान्न मन भएको अथवा जानकारी गराइदिनु हुन अनुरोध। त्यस्तै गरेर यो खोलाको कुरा आयो, पानीको कुरासँग जोडिँदै जाँदाखेरि सायद हाम्रो भविष्यमा बालबच्चाहरूले घर बनाउँछु भन्दाखेरि गिट्टी बालुवा पनि सायद भेट्दैनन्। यसलाई कसरी सुरक्षित गर्ने त? गिट्टी बालुवा बेच्ने मात्रै होइन कि त्यसलाई सुरक्षित पनि राख्नुपर्छ कि। भोलि बिहान हामीले त्यसलाई कहाँबाट आयात गर्ने त फेरि?
भयो सुमनजी?
अहिलेलाई भयो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँका 4-5वटा प्रश्न आएका छन्, त्यसको जवाब सम्बन्धित व्यक्तिले दिनै हुनेछ। कोही हुनुहुन्छ? हामी नभए कार्यक्रमलाई बिट मार्ने तर्खरमा छौँ, किनकि हामी प्रत्यक्ष प्रसारणमा भएको हुनाले 7 बजे प्राइम समाचारमा जोडिनु पर्ने हुन्छ।
तपाईँहरूको त्यो अहिलेको हङ्सीको साथीहरू त्यो ज्ञापन पत्र कहाँ छ लिएर आउनुहोस् त, हामी यो देखाइदिन्छौँ, किन ज्ञापन पत्र बुझाएको नि हामी देखाइदिन्छौँ। हङ्सीका साथीहरू आउनुहोस्, हङ्सी पीडित साथीहरू, हङ्सी सिमेन्ट पीडित साथीहरू आउनुहोस्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अन्तिम जिज्ञासा लिँदैछौँ, कृपया।
मेरो नाम नवीन रेग्मी, म नागरिक युवा दस्ता नेपालको सुरक्षा विभाग प्रमुख। हामीले विगत लामो समयदेखि पालिकामा यो वार्ड नम्बर 4 स्थित भालुचिराको जग्गाको विषयमा पालिका अध्यक्षसँग ज्ञापनपत्र बुझाएका थियौँ। त्यो जग्गा किता नम्बर 166 टेक प्रसाद श्रेष्ठले कब्जा गरेर चाहिँ कपाली तमसु गरेर बेचबिखन गरेको पाइसकेपछि नागरिक युवा दस्ताले त्यहाँ लगेर ब्यानर गाडेर आफ्नो त्यसलाई चाहिँ यहाँ ज्ञापनपत्र बुझाएर यो चाहिँ पालिकाको संरक्षणमा जाने भनेर भनेको थियो। त्यसमा चाहिँ प्रभावकारी ऊ चाहिँ भएन पालिकाबाट। अहिले चाहिँ उनीहरूले जोगो गरे त्यो हाम्रो ब्यानर पनि च्यातेर फाल्दै अहिले चाहिँ उनीहरूले जोतबोक गरिरहेका छन्। त्यो चाहिँ पालिकाले संरक्षण गर्न किन नसकेको? कतै यसमा चाहिँ पालिका अध्यक्षको पनि मिलेमत्तो भएर त्यो उसमा चाहिँ कारवाही गर्न नसक्नु भएको कि? एउटा कुरा त्यो हो। अर्को कुरा के छ भने खोलामा अहिले तत्कालको ठेक्का सम्झौता अनुसार 6 बजेदेखि 5 बजे बिहान 8 बजेदेखि 5 बजेसम्म स्काभेटर लगाउने भन्ने चाहिँ निर्णय भएको छ भन्ने सुनेको छु। त्यहाँ अहिले बिहान 6 बजेदेखि बेलुका 9 बजेसम्म चाहिँ त्यहाँको उत्खनन भइरहेको छ स्काभेटर मार्फत, होइन? यसमा चाहिँ सम्बन्धित निकायलाई बोलाएर तपाईँले चाहिँ किन कारवाही गर्न सक्नु भएन? यसको चाहिँ रहस्य के हो यो? यसमा चाहिँ प्रश्न पारिदिनु होला। यसमा चाहिँ नागरिक युवा दस्ताले सधैँ खबरदारी गरेको छ। यो नगरपालिकामा 3 वर्षदेखि म चाहिँ यो नगरपालिकाको विधिको विरुद्ध चाहिँ यहाँ आवाज उठाइरहेको छु, अध्यक्षज्यूलाई पनि थाहा छ, होइन? यसको चाहिँ एकदम छिटो चाहिँ त्यो स्काभेटर रोकिदिनुहोस्। 2 दिन रोकिदिएर भए पनि त्यो चाहिँ समयमा चाहिँ हुने वातावरण चाहिँ तपाईँले मिलाउनुपर्छ।
अब यदि भएन भने तपाईँ दस्ताै लिएर रोक्नुहोस् है नवीनजी, उसो भए। हस् हस्, अध्यक्षज्यू, हामी यो समराइज गरौँ, हामी अन्त्यमा छौँ।
अब खानेपानीको विषयमा कुरा आएछ, सुगम सापकोटाजीले यो कुरा उठाउनु भएको छ। खानेपानीको व्यवस्थापन हामीले जमिन मुनिको पानी कम प्राप्त हुने स्रोत नभएको हुनाले हामीले अहिले बल्ल बोरिङ खनेर व्यवस्थापन गर्दैछौँ र यही क्षेत्रमा बत्ती मुनि सत्य हो र हामीले चाहिँ त्यसलाई चाहिँ निरन्तर प्रयास गरिरहेछौँ र हामीसँग चाहिँ लो भोल्टेज हामीले विद्युतको क्षेत्रमा गर्न बाँकी रहेको काम भएको हुनाले लो भोल्टेजले हाम्रो ट्रान्सफर्मरहरू राम्रोसँग सञ्चालन हुन नसकेको हुनाले पनि हामीले त्यो समस्या आएको हो। आशा गरौँ अब हामी 3 देखि 4 महिनामा हामी यो समस्यालाई चाहिँ समाधान गर्नेछौँ। अर्को कुरा चाहिँ जुन हिसाबले मैले अघि पनि जोडिसकेका थिएँ, खोलामा जुन ठेक्का प्रक्रियाबाट राजस्व सङ्कलन हुन्छ भन्ने कुरा सबैलाई थाहा छ। यो वर्ष निर्वाचन भएको हुनाले आचार संहिताको कारणले थोरै घर्केको कुरा सत्य हो। अब हामीसँग चाहिँ असार 1 गतेदेखि हामीले चाहिँ त्यो त्यहाँ लगाउन सक्दैनौँ। व्यवसायीहरूले यो वर्ष हामीले चाहिँ ठेक्का उठाउँदैनौँ, किनभने मेसिनरी औजार बाहेक हामीले चाहिँ हाम्रो राजस्व चाहिँ असुल गर्न सक्दैनौँ भनिसकेपछि हामीले त्यसमा जिल्ला समन्वय समिति सबै जिल्लाका सरोकारवाला र हामी सबै बसेर मेसिन दिने निश्चित समयको लागि भनेका छौँ। हाम्रो निर्णय अनुसार 8 बजेदेखि 6 बजे बेलुकासम्म, 5 बजे भन्नुभयो, हामीले 8 बजे बिहानदेखि 6 बजे बेलुकासम्म त्यहाँ व्यवस्थापन गर्ने भनेर भनेका छौँ। त्यसलाई हजुरहरूले सूचना पनि मागिराख्नु भएको छ, हामी दिँदैछौँ। र सबै हिसाबले अहिले कुरा के आएछ भने यो राजस्व सङ्कलनको नाममा यहाँ खोला दोहन भयो कि भन्ने कुरा छ। हामी आउँदाखेरि 10वटा पोइन्टमा किसानको खेतमा यो खोला थियो। हामी सुख पाएपछि दुःख बिर्सनु हुँदैन। हामीले पाखापानी क्षेत्रमा, गौरीचौक क्षेत्रमा, मसान मजुवा क्षेत्रमा अनि खयरघारी क्षेत्रमा, त्यसपछि हाम्रो यो ढिक्टोल क्षेत्रमा, जोईकुटी क्षेत्रमा सबै यो विनय खोलाले ताण्डव मचाइरहेको थियो। अहिले हामीले राजस्व सङ्कलन गर्दै तस गर्ने सिलसिलामा चाहिँ हामीले जुन ठेक्का प्रक्रियाबाट खोलाको धारलाई सिधा गरायौँ, अहिले हाम्रो एउटा पोइन्ट बाहेक अरू कुनै ठाउँमा समस्या छैन। हामीले दोहोरो यसको लागि चाहिँ हामीले फाइदा प्राप्त गरेका छौँ। तर यो वर्षदेखि हामीले जति माटो निस्किसक्यो भनेर चाहिँ जति जनताहरूले हामीलाई सुझाउनु भएको छ, हामीले निर्णय गरिदिइसक्यौँ अस्ति। यो वर्षदेखि जनतासँग समन्वय नहुने, आउने वर्षदेखि जनताले चाहिँ नचाहेको ठाउँमा चाहिँ हामीले आई गर्ने छैनौँ र ठेक्का पनि लगाउने छैनौँ। जहाँ चुरेको क्षेत्रबाट चाहिँ बगेर आउने डेब्रिजहरू खोलाको मध्यभागमा थुप्रिन्छ र किसानको खेतमा चाहिँ खेत कटान गर्छ, त्यसलाई नियन्त्रण गर्ने प्रयासमा चाहिँ कहीँ कमी कमजोरी भएको छ भने हामी स्थलगत अध्ययन गर्न चाहन्छौँ, स्थलगत निरीक्षण गर्न चाहन्छौँ। त्यसलाई हजुरहरूको साथ चाहिन्छ हामीलाई। यहाँ बेठिक भयो भनिदिनुहोस्, त्यसमा हामी चाहिँ रिटर्न हुन तयार छौँ। तर 15 करोडको राजस्व बिना हामीले त्यो राजस्व अहिले जाली लगाएर हामीले खोला थुन्नै सक्दैनौँ। यसलाई हामीले सिधा गरेका हौँ। जहाँ बेन्डहरू छन्, घुम्तीहरू छन्, जुन खयरघारी क्षेत्रमा दुईवटा ठेक्का छ, त्योभन्दा तलको सिलौटी पुल तलकोमा दुईवटा ठेक्का छ, एउटा चाहिँ हामीले चाहिँ यो खोरन्डी खोलामा एउटा ठेक्का छ र एउटा चाहिँ हाम्रो सिजीदेखि चोखाघाटसम्मको एरियामा एउटा ठेक्का छ। जम्मा 6वटा मात्रै, हामी 14वटा ठेक्का विगतमा लगाउँथ्यौँ, अहिले यो वर्ष जम्मा 6वटा ठेक्का लगाइएको छ। त्यो 6वटा ठेक्कामा पनि हामी अनियमितता हुन दिनेवालै छैनौँ, अनियमितता हुँदै हुँदैन। हाम्रो नगर प्रहरी, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधि, वन कार्यालयको प्रतिनिधि अनि चाहिँ सबै लाइन एजेन्सीहरू, विपद व्यवस्थापन समिति समेत यसमा चाहिँ निगरानीमा छ। त्यो निगरानी समूहले चाहिँ निगरानी गरिएको छ र हामीलाई चाहिँ हरेक दिन यति परिणाममा तपाईँको नदीजन्य पदार्थ उठ्यो भनेर चाहिँ हामीले माइन्युट गर्ने गरेका छौँ बेलुकामा। अनि हरेक दिन हाम्रो चाहिँ माइन्युटबाट चाहिँ प्राप्त गरेको परिणामभन्दा बाहेक हामीले उहाँहरूलाई दिनुपर्ने ठेक्कामा लगाइएको जुन व्यवस्थापन बाहेक हामीले चाहिँ त्यो गर्ने छैनौँ।
हस् हस् अध्यक्षज्यू,
यति कुरामा ढुक्क हुन म जनतालाई चाहिँ अनुरोध गर्छु।
अध्यक्षज्यू, मेरो जाँदा जाँदै हामीसँग जम्मा 30 सेकेन्ड समय छ। सुमनजीको जिज्ञासा थियो, पानी ट्याङ्की छ पानी छैन, हस्पिटल छ औषधि छैन, खेलाडी छन् युवा छन् रङ्गशाला छैन, खेल मैदान छैन। यहाँको अब एक वर्ष कार्यकाल बाँकी छ, यी सबै कुरा दिन सक्नुहुन्छ?
हामी जोगीकुटी रङ्गशाला हामी चाहिँ अगाडि बढाएका छौँ, काम भइरहेछ। अहिले पनि तत्कालको रूपमा पनि हामीले काम गर्दैछौँ। केन्द्र सरकार र प्रदेश सरकारसँग हामीले पटक पटक भनेका छौँ, हाम्रो स्थानीय स्रोतले धानेन, एक वडा एक खेल मैदान हामीले बनाउन चाहन्छौँ र त्यो पूर्वाधार चाहिँ हामीले तयार गर्दैछौँ। तर हामी आफैले मात्रै यो गर्न नसकिने भएको हुनाले चाहिँ हामीले केन्द्र र प्रदेश सरकारलाई यो भनिरहेछौँ। रङ्गशालाको हिसाबले पानी नभएको कुरा मैले अघि भनिसकेँ। विद्युतीय उचित प्रबन्ध नहुँदासम्म हामीले तलको जमिनको पानी तान्न सक्दैनौँ। त्यो कारणले चाहिँ हामीले सब स्टेसन बनाइरहेछौँ र अब 3 महिनामा हामीले चाहिँ त्यो सकेपछि जनताको ती स्वतः ती मागहरू चाहिँ समाधान हुन्छ, सम्बोधन हुन्छ।
हस्पिटल?
हस्पिटलको कुरा के हो भने हामीले हस्पिटल चाहिँ हाम्रो आन्तरिक स्रोतबाट बनाएको हो। हामीलाई केन्द्र सरकार र प्रदेश सरकारबाट कुनै चाहिँ हामीलाई सहयोग प्राप्त भएन र आन्तरिक स्रोतबाट हस्पिटल बनाउँदाखेरि हामीले अहिले केन्द्र सरकारले विशेष अनुदानमा हामीलाई केही सम्बोधन गरेको छ र प्रदेश सरकारले पनि ल्याबको व्यवस्थापनको लागि भनेर चाहिँ केही सम्बोधन गरेको छ। हाम्रै पालिकाको अहिले स्वास्थ्य मन्त्री हुनुभएको छ, हामीले उहाँलाई पनि भनेका छौँ। हस्पिटलमा हामीले 494 प्रकारको औषधिहरू बल्ल खरिद प्रक्रियामा छ। यो मुलुकको खरिद प्रक्रिया असाध्यै झन्झटिलो छ। त्यो खरिद प्रक्रियाको कारणले 494 प्रकारको हामीले अस्पतालमा औषधि व्यवस्थापन गर्दैछौँ। हाम्रै त्यो चाहिँ अस्पतालको फार्मेसी सञ्चालन गर्दैछौँ। यसको लागि हजुरहरूले धेरै गर्नुपर्छ। मलाई ल्याएको हजुरहरूले 4 वर्ष भयो, काम गर्दा गर्दै नसकिएको कुरा चाहिँ म निवेदन गर्न चाहन्छु।
हस् हस् अध्यक्षज्यू।
अब यहाँ अर्को एउटा जिज्ञासा पनि छ, यो बाटो किन खुलेन भन्ने कुरा छ। अघि निर्मल सिंहजाली मगर कता जानुभयो? निर्मल सिंहजाली मगरको जिज्ञासामा चाहिँ उहाँहरूलाई आफूलाई पनि थाहा छ, हामीले अहिले पनि आज पनि घुम्ती, बगुवन र सिजनी क्षेत्रका जनतासँग बसेर त्यो आयोजना प्रमुखहरूसँग संवाद गरेर उत्तर दक्षिण खोलिएका समानान्तर सडकहरूलाई तत्काल तपाईँहरूले व्यवस्था गरिदिनुहोस् भनेका छौँ। उहाँहरूले भन्नुभएको छ त्यहाँ विवाद आयो विगतमा, त्यो विवाद तपाईँहरूले हामीले त्यो सडकहरू सबै बनाइदिन्छौँ, तपाईँहरूले विवाद नगरिदिनुहोस् भन्ने उहाँहरूको अनुरोध छ। हामीले 14वटा चिठी पठाएको कुरा तपाईँहरू अहिले पनि ओसीमा हेर्न सक्नुहुन्छ। धन्यवाद।
हस् दर्शकहरू, हामी यति बेला यहाँहरूलाई विनय त्रिवेणी गाउँपालिकाबाट प्रत्यक्ष रूपमा जोडिरहेका थियौँ। आजको यस पालिका बहसमा हामीलाई समय दिएर आम पालिकावासीका त्यसै गरी हाम्रा जे जति जिज्ञासाहरू थिए ती जिज्ञासाहरूलाई सहज रूपमा सम्बोधन गरिदिनु भएकोमा पालिका अध्यक्ष, उपाध्यक्ष, वडा अध्यक्ष, राजनीतिक सल्लाहकार, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण यहाँ उपस्थित आदरणीय पालिकावासीहरूलाई हार्दिक आभार व्यक्त गर्दै यो पालिका समीक्षा कार्यक्रम यही अन्त भएको जानकारी गराउँदै तपाईँहरूको ध्यान हामी हाम्रो केन्द्रीय स्टुडियो अर्थात् प्राइम समाचारतर्फ आकृष्ट गर्न चाहन्छौँ। अहिले बिदा दिनुहोस्, नमस्कार।